मुलुककै होचो भूभाग कचन कवलका किसानले खेतीमा खर्च बढी भएको भन्दै चैते धान रोप्नै छाडेका थिए। सिंचाईको व्यवस्था नहुँदा हिउँदे धान लगाउने बेलामा पनि किसानले डिजेल किनेर मेसिनबाट पानी निकाल्नु पर्थ्यो। सरकारले यस क्षेत्रलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत धान सुपरजोन घोषणा गरिदिएपछि यहाँका किसानले धेरै कुरामा सुविधा पाएका छन्। उनीहरूले खेतीमा नयाँ नयाँ प्रविधि समेत प्रयोग गर्न थालेका छन्।
यो चाहिँ तपाईँको प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गत सुपरजोन परियोजनाको सरहरू सल्लाह अनुसार लाउनु तपाईँ जतिको मान्छेले नलाए कहाँ प्रयोग गर्ने भन्ने कुरा पनि भयो। अनि एक कुरो हिम्मत पनि जागेर आयो क्या, यो हामी जतिको बुझेको मान्छेले यो मिसिनबाट नयाँ प्रविधिबाट नलाए अरू कसले लगाउँछ त, मान्छेलाई जागरुक किसानहरूलाई बनाउने कुरा पनि हामीबाट सुरुवात गरौँ भन्ने कुरा पनि भयो।
सुपरजोनले नयाँ नयाँ तरिका सिकाएपछि खेतीमा खर्च कम हुन थालेको किसानको अनुभव छ। अरू बेलाको भन्दा राम्रो धान उब्जनी हुनेमा यहाँका किसान विश्वस्त छन्। धान सुपरजोन क्षेत्र घोषणा गरिएपछि सरकारबाट किसानले 85% अनुदानमा साना सिंचाई, सोलर बोरिङ र पम्पसेट पाएका छन्। तर उब्जनी भएको धानले कहिलेकाहीँ बजार नपाउँदा किसानलाई चिन्ता थपिन्छ।
दुःख सुखले खेती गरिरहेका छौँ, तर हाम्रो यो ठाउँमा भनेको बजार व्यवस्थापन छैन। बजार व्यवस्थापन छैन अर्थ हाम्रो यो घरमा खेतीको लागि भनौँ न, जस्तो धान हाम्रो भनेको बेला धान अथवा मारेको बेला चाहिँ बिक्री हुँदैन। धान हामी घरमा राखिसकेपछि धान उम्रिन्छ, कतिपय धान कुहिएर गइन्छ।
कचनकवल गाउँपालिकाका 7वटै वडा र भद्रपुर नगरपालिकाको वडा नम्बर 1, 2 र 3 धान सुपरजोनको कार्यक्षेत्र हो। धानबालीको उत्पादकत्व बढाउन, यसको भण्डारण सुधार गर्न र उत्पादित धानलाई बजारीकरणमा सहयोग गर्ने किसिमले सुपरजोन कार्यान्वयन इकाइले काम गर्दै आएको छ।
युवाहरूलाई आकर्षित गर्न र यो क्षेत्र होचो भूभाग नै भएकोले यहाँ भूमिगत जल प्रशस्त सम्भावना रहेकोले सतह सिँचाइको अतिरिक्त मोटर बोरिङ पम्पसेटहरू र सोलर सिँचाइ मार्फत धान खेतीको क्षेत्र विस्तार, दुई बाली धान बोरो र वा चैते धान र वर्षे धानमा विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेका छौँ।
सुपरजोन क्षेत्रलाई व्यवस्थित रूपमा अगाडि बढाउन 9 सदस्यीय सुपरजोन सञ्चालक समिति गठन गरिएको छ। धान उत्पादन बढाउने कृषक समूहलाई परियोजनाले प्रति हेक्टर 10,000 रुपैयाँका दरले प्रोत्साहन अनुदान समेत उपलब्ध गराउँदै आएको छ। झापाबाट लक्ष्मी काफ्लेको रिपोर्ट।